सोबिता गौतमलाई सामान्य विजय बनाएर पठाउने होइन हामीले। अहिले यहाँबाट अत्याधिक ओजस्वी मतका साथ, अत्यन्तै ओजिलो मतका साथ, अत्यन्तै गर्विलो मतका साथ हामी संसद छिराउँदैछौँ।
घन्टीमा चिनियो आवाज चिनियो।
यसरी कसरी हुन्छ?
जन्मभूमि हाम्रो मिली जुली रेलीमै पारै झन् राम्रो।
अनि यस्तो जुझारु महिला नेत्रीलाई पाउँदै गर्दा हामी भाग्यमानी चितवनवासीले अब के गर्ने त? हाम्रो काम के हो त भन्दा अहिले हाम्रो काम भनेको काने खुसी गर्ने। काने खुसी के गर्ने? यसपालि जहाँ जहाँ हुनुहुन्छ रहनुहोस्, तर फागुन 21 गते, कति गते? फागुन 21 गते चुपचाप घन्टी चाप। अहिले पहिलो काम यो हो। पहिलो काम भनेको हामीले घन्टीमा अत्याधिक मत लिएर आउनु छ। सोबिता गौतमलाई सामान्य विजय बनाएर पठाउने होइन हामीले। अहिले यहाँबाट अत्याधिक ओजस्वी मतका साथ, अत्यन्तै ओजिलो मतका साथ, अत्यन्तै गर्विलो मतका साथ हामी संसद छिराउँदैछौँ। पहिलो चितवनवासीको दायित्व त्यो हो। हामी त्यसैमा लागि परेका छौँ। अहिले चितवनले एउटा परिवारजनको रूपमा, यहाँको छोरीको रूपमा, यहाँको बुहारीको रूपमा स्वीकार गरेको महिला नेत्री अब हामीले पाउँदै गर्दा हामीले भोलिको आशा दीपहरू पलाएका छन्। अब चितवनले एउटा देशको भाग्य र भविष्य कोर्न सक्ने महिला नेत्री हामीसँग छ भनेर त्यो गर्व गरिराखेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पत्तिलाई हामी जुग जुगान्तरसम्म संरक्षण गर्न चाहन्छौँ। त्यसका लागि सोबिता गौतम अहिले हाम्रो एकमात्र र निर्विकल्प उम्मेद्वार हो चितवन क्षेत्र नम्बर 3 का लागि। अब अर्को दोस्रो सूत्र के हो त भन्दा सोबिता गौतमलाई त जितायौँ, हामीले जितायौँ। एक सिट चितवन क्षेत्र नम्बर 3 अहिले हामीले हाम्रो विरासत कायम गर्ने तर्खरमा छौँ। चितवन क्षेत्र नम्बर 1 र 2 हाम्रो पुरानो विरासत हो, त्यो जोगाउँदैछौँ। उसो भए के हुँदैछ? चितवन जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीको उर्वर भूमि हुँदैछ, आधार किल्ला हुँदैछ। यो आधार इलाकाबाट हामी हाम्रा छिमेकी जिल्लाहरूमा ऊर्जा बाँड्दैछौँ। अन्त 138 पुर्याउनका लागि यो ऊर्जा पनि हामी सञ्चरित गर्दैछौँ, यो ऊर्जा प्रवाह गर्दैछौँ। र 138 सिटका साथमा दोस्रो सूत्र, अब हाम्रो भावी प्रधानमन्त्री बालेन शाह, हाम्रो भावी प्रधानमन्त्री बालेन शाह र हाम्रो पार्टीलाई सङ्गठित रूपमा मेरुदण्ड बनेर अहिले हाम्रो पार्टी सभापति नेपाली जनजनका आशादीप रवि लामिछाने, उहाँ साथसाथमा उहाँको सङ्कल्प, उहाँको दृढ इच्छा र दृढ सङ्कल्पका साथमा चितवन क्षेत्र नम्बर 3 र देशभरबाट 138 सिट बालेन शाह हाम्रो प्रधानमन्त्री फागुन 21 गते चुपचाप घन्टी चाप। यति चारवटा कुरा, यिनै कुराहरू राखेर पुनः एकपटक हामी सबैका लागि अत्यन्तै लोकप्रिय, अत्यन्तै जनप्रिय, हामी सबैका लागि आशादीप एकमात्र महिला नेत्री भन्न म रुचाउँछु। उहाँको जुझारु मन्तव्यका लागि हामी लालायित छौँ, प्रतीक्षारत छौँ। म छोटो समयमा यहाँहरूलाई पुनः एकपटक यो सबै माहौलका लागि हार्दिक बधाई र हाम्रो महिला नेत्रीका लागि अग्रिम शुभभावना अर्पण गर्दै मेरो भावना अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
माथा नगाई गर्छौँ बिन्ती विद्ये पाऊँ आवश्यकलाई दूर भगाउँ। हाम्रो हृदय रहोस् पवित्र, बनौँ सबैका साँचा मित्र। साथीका सँगमा राखौँ मेल, कुनै कुराको नगरौँ झेल। जब तब जीवमा ज्ञान रहोस्, जन्मभूमिको ध्यान रहोस्। आफ्नो कुलको शान रहोस्, निज गौरवको मान रहोस्। प्रभुका पदमा भौती रहोस्, निर्मल दिलमा प्रेम बहोस्। मनमा कालो कपट नहोस्, त्यो मात्रामा दया रहोस्। बनाम बिखमा बरदारी वीर, सागर झैँ नित्य रहौँ गम्भीर।